आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आज सत्तारूढ दल नेकपा एमाले शुक्रबार काठमाडौँमा र्याली सहितको जनसाधारणको सभा शक्ति देखाएको छ र यसरी विभिन्न समूहले पनि आज जनप्रदर्शनहरू गरिरहेका छन्। सत्तारूढ दल आफै सत्तामा रहेर सत्तारूढ दलका कार्यकर्ता नेताहरू सडकमा उभिएर सडकमा उत्रिएर जुलुस र्याली सहितको सभा गरेका छन् र आफै सत्तामा बस्ने र आफै शक्ति देखाउने सडकमा भनेर आज नागरिक पङ्क्तिमा यो कुराको विरोध पनि भइरहेको छ। जनआवाज आज नागरिक समाजले यसको आलोचना पनि गरिरहेका छन्। त्यसैगरी सडकमा आज सहकारी पीडितहरूले पनि आवाज उठाइरहेका छन् र र्याली गरिरहेको अवस्था छ, विरोध गरिरहेको अवस्था छ। त्यसैगरी दुर्गा प्रसाई समूहले पनि आज र्याली निकालेर विरोध गरिरहेको अवस्था छ। आज मुलुकमा के भइरहेको छ? सत्तारूढ दलका नेता कार्यकर्ता पनि आज सडकमा उत्रेका छन्। विपक्षी पार्टीको विरुद्ध पनि सत्तारूढ दलका कार्यकर्ताहरू सडकमा उत्रेको अवस्था छ। वास्तवमा पछिल्लो पटक नेपालको राजनीति अस्थिर बन्दै गएको छ, जसले युवाहरूलाई निराशा बढाएको छ। आज हाम्रा युवाहरू रोजगारीको लागि दैनिक 1500को हाराहारीमा विदेश जान बाध्य छन्। किन यस्तो भइरहेको छ? आज युवाहरूमा निराशा बढेको छ। सत्तारूढ दल आफै सडकमा छन् र सहकारी पीडितहरू नागरिकहरू पनि आज विरोध निकालिरहेका छन् र सहकारी ठगीको घटनाहरू आज देशभरि मौलाइरहेको छ। र आज राजनीतिक प्रतिशोध विपक्षी दल र सत्तारूढ दलहरू बीचको विश्वासको सङ्कट पनि बढेर गइरहेको छ। वास्तवमा जे भइरहेको छ आज मुलुकमा त्यो किन भइरहेको छ त्यो अझै भन्न सकिँदैन। पछिल्लो पटक प्रधानमन्त्रीको चीन भ्रमणको विषयमा पनि विभिन्न आलोचना, टीका टिप्पणीहरू र विभिन्न कोणबाट व्याख्याहरू भइरहेको छ। समग्रमा आज हामीसँग तरुण दलका नेता हुनुहुन्छ सञ्जीवजीसँग आज हामी यो विषयमा किन यसरी आज मुलुकका युवाहरू आक्रोशमा आइरहेका छन् भन्ने विषयमा आज हामीसँग संन्जिव चाहिँ गुरुङसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्ते नवराजी।
जस्तो अब तपाईँ आफै पनि युवा हुनुहुन्छ, तरुण दलको नेता हुनुहुन्छ होइन? युवा सङ्घको पनि विरोध जुलुस निस्क्यो, सत्तारूढ दल आफै एउटा शक्ति प्रदर्शन गरेर सडकमा देखिएको छ। यो देख्दा अब तपाईँहरू पनि यस्तै खालको हुन्छ होला नि भोलिको दिनमा जुलुस अर्को। अब
पहिलो त तपाईँलाई मैले यो देशको राजनीतिक परिवेश, यो राजनीतिक धरातललाई चाहिँ मैले भन्दा बेसी तपाईँ मिडियाकर्मीले नजिकबाट हेर्नु भएको छ र यो हेर्दै गर्दाखेरि आज नेपाल भन्ने भूमिमा 2007 सालपछि एउटा प्रजातन्त्रको प्र्याक्टिकली रूपमा प्रजातन्त्रको हामीले प्रयोग गरिरहेको हाम्रो यो देश र लगभग लगभग 2064 साल आइसकेपछि हामी त गणतन्त्रको पनि हामीले चाहिँ प्रत्यक्ष हामीले अनुभूति गरेको देश हो नि भन्दै गर्दाखेरि आज समय सँगसँगै मौलाएको अघि तपाईँले भनेको जस्तै ठगी, तपाईँले भनेका जस्तै चाहिँ उद्यमहरू चाहिँ यसरी चाहिँ दम्बका साथ सडक सडकमा मचाएर हिँड्दै गर्दाखेरि आज यो देशमा राजनीति कसले गरेको छ र? आज यो गणतन्त्र आएको भन्ने देशमा आज कुनै पनि नागरिकले न त बोल्न पाउने अधिकार छ, न त हिँड्न पाउने अधिकार छ, न त खान पाउने अधिकार छ। यो देशमा न राम्रो शिक्षा छ, न रोजगारी छ। तपाईँले भनेको जस्तै दैनिकी जस्तो सपना किन्नको लागि 1500को हाराहारीमा, 2000को हाराहारीमा नेपाली युवा युवतीले देश छोडेको सत्य हो। र यो हुँदै गर्दाखेरि तपाईँको आज सत्तामा होस् या प्रतिपक्षमा बसेर होस्, आज लुटकै धन्दा चलाएको नै देखिन्छ। र त्यो लुटलाई छोप्ने माध्यम भनेको अन्धभक्त झोलेहरूलाई चाहिँ सडकमा उतारेर, अन्धभक्त चाहिँ झोलेहरूलाई चाहिँ नारा जुलुस गर्न लगाएर लुटेर खाने माध्यम बनाएको छ यो देशलाई। यो सत्य हो। र यो हुँदै गर्दाखेरि तपाईँको आज बिहान निस्किँदै गर्दाखेरि जो आज सत्तामा बसेकाबाट शक्ति प्रदर्शन आखिर के का लागि,
नेकपा एमाले शक्ति देखाउनु किन पर्यो यति बेला?
चाहे जसुकैले देखाओस्। केही दिन अगाडि रवि लामिछानेजीको चाहिँ सहकारी ठगीको केसमा पोखरा तात्दै थियो। मैले भन्दै थिएँ पोखरा नगरी सुन्दर शान्त नगरी, जुन नगरीमा चाहिँ कोभिड पछिको महामारी पछिको बामे सर्न लागेको पर्यटन व्यवसाय, एउटा पर्यटकीय हिसाबले चिनिएको सुन्दर नगरीमा चाहिँ त्यो किसिमको वितण्डा मचाउँदै गर्दाखेरि आज त हजारौँको सङ्ख्यामा विदेशी नागरिकहरू यत्र तत्र हाम्रो देशमा देखिन्छ। र हामी एउटा पर्यटकीय हिसाबले पर्यटकीय राम्रो गन्तव्यको रूपमा चिनिएको देश हो भनिसकेपछि पोखरा नगरीमा त्यो किसिमको वितण्डा मचाइरहँदाखेरि त्यहाँ त्यो किसिमको संरचनाहरू चाहिँ तोडफोड गरिरहँदाखेरि त्यसले चाहिँ भइरहेका चाहिँ पर्यटकहरूमा कस्तो किसिमको चाहिँ एउटा असर पर्ने र आउनेहरूमा कस्तो किसिमको म्यासेज जाने र ती बामे सरेका ती व्यवसायहरूको विषयमा आज राज्य त मौन रहेछ नि त। भनिसकेपछि आज अरबौँ रुपियाँ लगानी गरेर व्यवसाय गरेका छन् र ती व्यवसायहरू त धराशायी अवस्थामा पुग्यो नि त। भोलि पर्यटक जाने कि नजाने पोखरामा भनिसकेपछि चिन्ता न नागरिकको रह्यो, न कुनै व्यवसायीको रह्यो, न देशको रह्यो। भनेपछि यी लट्ठुहरूलाई त तपाईँको चाहिँ सरसर्ती हेर्दा त आफ्नै चिन्ता रहेछ नि, लुट्ने अनि सडकमा गएर आन्दोलन गरेपछि चोखिन्छ भन्ने, अनि भित्र लगेर थुन्ने। हेर्नुहोस् कोही अस्पताल गएर बसेका छन्, तपाईँको कोही चाहिँ गएर चाहिँ त्यो कार्यालय प्रमुखहरू सुत्ने कोठामा गएर सुतेका छन्। आज हेर्नुहोस् न गएर यिनीहरूको ताल भनिसकेपछि
तर एउटा आश्चर्यजनक कुरा छ नि सर, आज धेरै विरोध पनि भएको देखियो नागरिक समाजको टिका टिप्पणी। आज सडकमा हेर्नु न, हैरानी शास्ति, सत्तारूढ दल आफ्नै सरकार सत्ता चलाउने आफ्नै पार्टीका कार्यकर्ता भातृ संस्थालाई सडकमा उतार्न मिल्छ त?
त तपाईँको यो हुँदै गर्दा नागरिक समाजकै कुरा गर्दा नागरिक समाज कहाँ छ यहाँ?
यो पनि काहीँ के को लागि त? नेकपा एमालेकै कार्यकर्ताहरू कसको विरोधमा सडकमा र्याली निकाल्दैछन्?
हेर्नुहोस्, बिहान हेर्नुहोस्, विद्यालय जान निस्केका बच्चाहरू बिच बाटोमा रोकिएका छन्, बिहानैदेखिको नारा जुलुस छ, बिरामी अस्पताल जान सकेको छैन, एम्बुलेन्सले चाहिँ बाटो छोड भनेर साइरन बज्दै गर्दाखेरि यो अवस्थामा छ।
बिरामी अस्पताल जान सकिरहेका छैन। यो कुरा प्रधानमन्त्रीको दल अथवा प्रधानमन्त्रीको पार्टी जिम्मेवार हुनुपर्ने होइन।
भनिसकेपछि जिम्मेवार दल होइन, देशको स्वयं प्रधानमन्त्री हुनुपर्ने थियो नि।
स्वयं प्रधानमन्त्री विरोध सभालाई सम्बोधन गर्दै हुनुहुन्छ, ठिक छ, उहाँ पार्टीको अध्यक्ष नेता पनि हो, तर देशको प्रधानमन्त्री हो नि त।
भनेपछि आज सरस्वती नै तपाईँको सरस्वती हेर्दा आज नेपाली नागरिकले न प्रधानमन्त्री मानिएको देखियो, न देशको कुनै राष्ट्र प्रमुख र न कुनै चाहिँ सरकारी निकायहरूलाई मानिएको देखियो नि। हेर्नुहोस् त, प्रधानमन्त्री जस्तो गरिमामय पद बोकेर, परराष्ट्र मन्त्री जस्तो चाहिँ गरिमामय पद बोकेर अमेरिका पुग्दै गर्दा ढुङ्गामुढा भएन, तपाईँहरूले नै प्रत्यक्ष दिँदै हुनुहुन्थ्यो त। भनिसकेपछि आज राष्ट्र प्रमुख जस्तो अर्काको देशमा पुग्दै गर्दा नेपालीबाटै नारा जुलुस हुन्छ, उनीहरू आफै सुरक्षित छैन, कार्यक्रम गर्न नसकेर भाग्न पर्ने अवस्था छ। भनिसकेपछि यो देशमा नेता कहाँ छ?
अब एउटा कुरा यो भातृ कार्यकर्ता भातृ संस्था किन उतारियो? जस्तो आज नेकपा एमाले युवा सङ्घ उतार्ने, भोलि मतलब तरुण दल उतार्ने, काङ्ग्रेसले, माओवादी केन्द्रले वाइसेल उतार्ने, अरूले राप्रपाले अर्को समूह उतार्ने, रासोपाले उतार्ने, भनेपछि यसरी त सत्तारूढ माओपार्टीहरूले आफ्नो भातृ संस्था कार्यकर्ता विद्यार्थीलाई चाहिँ उतार्नु कारण के त?
यो त धेरै अगाडि मैले भनिसकेको कुरा भयो नै। यो उतार्दै गर्दाखेरि आजको जेनेरेसनमा राजनीतिक चेतनाको अभाव छ नि त। मैले यो पहिल्यैदेखि भनिरहेको छु नि त। तपाईँको राजनीतिक रूपमा सफल भएर राजनीतिक प्रशिक्षित भएर आउनुपर्ने युवा पुस्ताहरू थियो, आज राजनीतिक थलो कहाँ बनायो? कसैको घरको ढोकामा, कसैको चाकडी गरेर अनि कसैलाई गाली गरेर होच्याएर राजनीति गर्ने परम्परा त यहाँ त बसेको छ नि त। यसैले गर्दा आज युवा पुस्तामा राजनीतिक चेतना नहुँदाखेरि यो किसिमको वितण्ड देखिएको छ। जोसँग चेतना छ, जो सक्षम छन्, अघि तपाईँले भनेको जस्तै विदेशिएको छ नि, विदेशिएको छैन। जोसँग क्षमता थियो उसले नेपालमा केही नदेखेर विदेशिएको हो नि त। भनिसकेपछि आज जोसँग कसैको ढोकामा ढुक्ने क्षमता छ ती मात्र यहाँ छ भनेपछि ती ढोकामा ढुक्नेहरू नै त गएको छ सडकमा। हेर्नुहोस् न, गएर क्यामेरा राखेर हेर्नुहोस्, तपाईँले छर्लङ्ग अनुहार देख्नुहुन्छ नि। वास्तविकता त यही त हो नि।
हेर्नुहोस् न, आजै पनि हेर्नु न, तीन ठाउँमा विरोध जुलुस छ। दुर्गा प्रसाई मेडिकल व्यवसायी मतलब प्रसाईको पनि समूह आक्रोशित छ, सहकारी पीडितहरूको पनि आन्दोलन चर्किरहेको छ भने सरकारका भनौँ भातृ संस्थाका कार्यकर्ता नेताहरू पनि आन्दोलनमा छन्, एमालेको पनि। यो के हो? यो
यो त तपाईँको आज राज्य सत्तामा बसेर राज्य सञ्चालन गर्न नसकेको पीडा र केही गर्न नसक्दै गर्दाखेरि देखाएको वितण्डा मात्रै हो। किनभने आज तपाईँहरूलाई पनि प्रश्नसँग थाहा छ, आज राज्य गरिबीको रेखामुनि, पर्साईसँग नजाउँ, देशको कुरामा जाउँ, किनभने तपाईँको आज देश गरिबीको रेखामुनि छ।
दुर्गा प्रसाईसँग पनि यति
यो किन भन्दा यिनीहरूकै कारणले गर्दा भएको। आज हामीसँग दुईटा देश, ठुला ठुला देश नजिक छ, एउटा चाइना एउटा भारत। भनेपछि सबै इन्डस्ट्रियल हिसाबले हेर्ने हो भने सर्वसम्पन्न रूपमा उनीहरू विश्वलाई सामान बेचेर बसेका छन्, विश्वमा उनीहरूको प्रोडक्ट बिकेको छ। आज हामी बिचमा बसेको नेपाली भूमिलाई साँच्चीकै हेर्ने हो भने सबैभन्दा गरिबीको रेखामुनि छ। प्रत्येक दिन ऋण थपरेको छ, थोपरेको छ, थोपरेको छ। त्यो ऋणले गर्दाखेरि आज हामी झन् गरिबीको रेखामुनि धकेलेका छौँ। आज हेर्नुहोस् त ल, दुईटा देशको बिचमा रहेको यो स्वर्गीय नगरी आज साँच्चीकै हेर्ने हो भने सबै कुराबाट वञ्चित छ। हेर्नुहोस् त, आज श्रीलङ्काको कुनै एउटा नागरिकले खल्तीबाट एटिएम झिकेर युरोपमा पैसा झिक्छ। आज नेपालको चाहिँ आर्थिक पोलिसीलाई हेर्ने हो भने ल्याउन मात्रै पाइन्छ, कहीँ पनि लानै पाइँदैन भन्छ। यस्ता किसिमका पोलिसी आज हामी कुन राज्य कुन संसारमा छौँ ल हेर्नुहोस् त। अर्काको पैसा ल्याउन पाइने पठाउन नपाउने भएपछि यहाँ कसैले व्यापार गर्छ?
यो त ट्रान्जेक्सन हब बनाउनु पर्यो नि, आर्थिक वृद्धि हुन्छ त्यहाँबाट।
तर आज नेताहरू लगिरहेको छन् नि, तपाईँहरू युवाहरूले पो काम गर्न नसक्नु भएको होला, तर नेताहरूको त सम्पत्ति गइरहेको छ। आज सम्पत्ति शुद्धिकरणमा धेरै नेताको एउटा लिस्ट बन्छ, नाम बन्छ।
यिनले त हामीले त भनेको सिस्टममा
यहाँ नेताहरूको मात्रै होइन, मतलब नाम चलेका औद्योगिक घरानाका व्यक्तिहरू, औद्योगिक व्यवसायीहरू होइन, त्यसरी मतलब उच्च पदस्थ कर्मचारीहरू, सुरक्षाका अङ्गका व्यक्तिहरूको त रकम बाहिरकै छ नि त, गैर कानुनी रूपमा गइरहेछ, गैर कानुनी रूपमा गइरहेको छ।
कुन चाहिँ ब्याङ्कबाट कुन ब्याङ्कबाट पठाएको छ भन्नुहोस् न त मलाई।
जस्तो आज एउटा कुरा आयो नि, एउटा कुरा आयो, अब
मैले कुरा गरेको त मैले नागरिकको कुरा गरेँ नि, मैले सर्वसाधारण व्यापारीको कुरा गरेँ नि, मैले यी दलाल भ्रष्ट यिनीहरूको कुरै गरिनँ नि मैले।
यो एउटा अनुसन्धानको विषय छ। यो विषयलाई हामीले यो अनुसन्धानकै अवस्थामा छ। कतिपय फेक विषय पनि आज आइरहेको छ नि त। नेताहरूको जुन फेक कुरा गरौँ, जे कुरा गरौँ, तर आज हाम्रा चाहिँ उच्च पदस्थ व्यक्तिहरूले विदेशमा घुमाउरो तरिकाले लगानी गरेका छन् भन्ने जुन कुरा भर्खर बाहिर आयो नि।
यो त तपाईँको फेक हो या सत्य हो, यो यथार्थ हो। तपाईँको आज दुबई जानुभयो भने नेपालीहरूको व्यवसाय फस्टाएकै देखिन्छ, अमेरिकामा जानुभयो भने पनि व्यवसाय नेपालीहरूले व्यवसाय गरेकै देखिन्छ। भनेपछि कुन माध्यमबाट र कुन सोर्सबाट आम्दानी पैसा लगेर चाहिँ व्यापार गर्यो, यो त म चाहिँ अनभिज्ञ होइन।
जस्तो आज हाम्रो भ्रष्टाचारको रूपमा कमाएको रकम चाहिँ अब म सबै परिवारलाई भन्न चाहन्न, केही व्यक्तिका परिवारका व्यक्तिहरूको छोराछोरीको नाममा विभिन्न तरिकाले विदेशिएको छ। विदेशमा पेट्रोल पम्प खोल्ने, विदेशमा होटल रेस्टुरेन्ट खोल्ने, देशको जग्गा जमिन बेचेर विदेशी लाने भनेपछि छ नि त अवस्था त।
यो अवस्था हुँदै गर्दाखेरि यो अवस्था सिर्जित भयो नि त। आज मैले तपाईँले भनेको जस्तै तपाईँले दुई चारजना 10-20 जना जो देशमा चाहिँ देश चलाएर बसेका, जो देश लुट्न तल्लीन भएका व्यक्तिहरूको कुरा गर्नुभयो, यिनीहरू त दलाल हुन्, भ्रष्ट हुन्। आज समाजले देखिएको छ, समाजले भनेको छ। आज मैले त देशको कुरा गरेँ, आम सर्वसाधारण नागरिकको कुरा गरेँ, आज गरिबीको रेखामुनि पुगेका हाम्रो नागरिकहरूको कुरा गरेँ मैले। भनेपछि आज चपेटामा पर्नुको कारण चाहिँ यिनीहरू हुन्। र आज समय सँगसँगै खोजेको परिवर्तन चाहिँ हो हामीले, तर परिवर्तन गर्न नसकेको हाम्रो मानसिकता हो नि त। हामी आफैमा चाहिँ परिवर्तित छैनौँ नि, हामी आफैमा चाहिँ एकदम कुण्ठित भएर बसेका छौँ नि। किनभने हामी कसैको ढोकामा गएर कसैले ढाप मारिदियो भने छाती ठुलो बनाएर फल्नाले ढाप मार्यो भनेर आउने, उसले करोड खाइरहेको चाहिँ नदेख्ने चाहिँ अन्धभक्तहरू भयो नि त। भनिसकेपछि यसरी नै प्रश्रय दिँदै गर्दाखेरि आज यो वितण्डा देख्नु भएको छ तपाईँले यहाँ।
कम्बोडियाको विषय जसरी आएर चर्चामा छ नि त, हुन त यो विषयलाई स्पष्ट पनि पार्न खोजिएको छ होइन। यो अहिले सत्तारूढ दल नेकपा एमालेकै नेता कार्यकर्ताहरू बढी गइरहेको अवस्था छ। जस्तो अब यसमा चाहिँ अब कम्बोडियाको विषयमा जस्तो अब यहाँ जे कुरा उठिरहेको छ नि, यति नै बेला लर्को लाएर सत्तारूढ दलका नेताहरू कम्बोडिया गइरहेका छन्, भले त्यो विषयमा पनि खोजी होला, नागरिक तहमा यो प्रश्न चाहिँ उठाएको छ है।
अब यी सबै कुराहरू सत्य तथ्य र कागज बोल्छन्। अब ती देशका नागरिकहरूले ती देशका सिस्टमले कुन ढङ्गले सिस्टम बनाएर राखेको छ, जस्तै दुबई
मतलब जस्तो अहिले के को छ भने अब स्याल कराउनु र भनौँ न चल्ला हराउनु भने जस्तो छ क्या।
नै, त्योभन्दा पनि तपाईँको साँच्चीकै लगानी गरेको छ भने त देखिने आधारहरू धेरै देखिन्छ नि त। तपाईँको विदेशी लगानी भित्राउनको लागि धेरै राष्ट्रहरूमा मैले के अनुभव गरेको छु भने सम्पत्ति लिएर आऊ, जुन माध्यमबाट जसरी हुन्छ लिएर आऊ, लगानी गर, तर मेरो देशमा आएर खराब किसिमको कामहरू, खराब किसिमको चाहिँ एक्टिभिटिजहरू नबढाऊ भन्ने देशहरू पनि देखेको छु। हाम्रै एसियामै ती राष्ट्रहरू छन्, नामै भनिरहनु नपर्ला, तपाईँहरूलाई लगभग लगभग थाहा छ भने कम्बोडियाको पोलिसी के छ त्यो मलाई थाहा छैन, तर यथार्थमा साँच्चीकै यी लगेका हुन् र गएका हुन् र ती सबै कुराहरू सत्य हो भने त त्यसलाई छानबिन पनि हुनुपर्छ। र त्यही विषयमा बोलेका चाहिँ दुर्गा प्रसाईले लिएर आएको यो यथार्थ हो भने त्यो कार्यान्वयन हुनु पनि पर्छ। तर दुर्गा प्रसाईले गलत बोलेको हो भने यस्ता किसिमका अर्कालाई गाली गरेर अर्कालाई आरोप लगाएर चाहिँ आफ्नो चाहिँ धरातल चाहिँ बलियो बनाउँछु भन्ने किसिमका उदाएका चाहिँ समाजमा देखिएका यो उद्दण्डकर्मीहरूको चाहिँ एक किसिमको एउटा राज्यले एउटा नीति घेरा बनाएर यसलाई चाहिँ स्थापित होइन, यसलाई विस्थापित गर्नुपर्छ भन्ने चाहिँ म युवाको मनसाय रहन्छ। किनभने अराजक ढङ्गबाट देशमा शान्ति सुव्यवस्था कायम हुँदैन र अराजक भिडहरूले लिएर आएको चाहिँ परिवर्तनले देशमा शान्ति कहिले पनि छाउँदैन, यो सत्य हो।
अराजक भिड पछाडि को छ त?
अराजक भिडको पछाडि आज हामी नेपाल जस्तो राज्य, अघि भने मैले स्वर्गीय देश हो, यहाँ धेरै अवसरहरू छन् र धेरै कुराहरू छन्।
सञ्जीवजी, एउटा कुरा, तपाईँ अब बिजनेस ब्याकग्राउन्डमा नि हुनुहुन्छ, अब लगानीको कुरा बुझ्नुहुन्छ, सो सम्पत्ति भनौँ शुद्धिकरणको कुरा उठिरहेछ नि त। मैले यो कुनै व्यक्तिलाई आक्षेप लगाइरहेको छैन। हाम्रो उच्च पदस्थ व्यक्तिहरूको कमाइ जहाँ आज मुलुकमा भ्रष्टाचार बढिरहेको छ भनेर ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टमा पनि देखिरहेको छ होइन? हामी कहाँ भ्रष्टाचार र आर्थिक अपराध बढेको अवस्थामा धेरै व्यक्तिहरू शङ्काको घेरामा तानिएका छन् भनिन्छ। अब विदेशमा लगानी पनि गइरहेको छ सुनिन्छ। तपाईँ त्यो विषय अलिकति बुझ्नु पनि हुन्छ होला।
यसलाई साँच्चीकै भन्ने हो भने 2046 सालपछि जो सत्तामा आएर बसेका थिए, जसले सत्ताको हालीमुहाली गर्दै थिए, यहाँ ठुला मात्रै भ्रष्ट होइन नि, तल्लो तहबाट भ्रष्टाचारको सुरुवात भएको थियो। किनभने जो सत्तामा गएर जो बसेका थिए उसले तल्लो तहदेखि कर्मचारी आफ्नो नियुक्ति गर्न सुरु गरेका थियो र त्यही शक्तिको आडमा तल्लो तहबाट चाहिँ भ्रष्टाचारको सुरुवात गर्न थालेको थियो। 5 रुपियाँ लिने, 2 रुपियाँ लिने, माथि भनेको छ भन्दै लिँदै गर्दाखेरि त्यो चरम रूपमा ठुलो माथिसम्म पुगेको थियो यी भ्रष्टाचार चाहिँ। भनिसकेपछि आज साँच्चीकै छानबिन गर्ने र छानबिनको दायरामा साँच्चीकै उभ्याउने हो भने तल्लो तहदेखि 2046 सालपछि जो सत्तामा बसेका थिए, जो कर्मचारीको भूमिका निर्वाह गरेर बसेका थिए, चाहे पिउन होस् या चाहे खरदार होस् चाहे सचिव होस्, मतलब भएन, ती सबै कर्मचारीहरूदेखि सबैको छानबिन हुनुपर्छ। त्यो छानबिन भयो भने मात्र सत्य तथ्य यथार्थ चाहिँ आज समाजले देख्नेछ र पाउनेछ। किनभने आज जागिर छ पिउनमा, 4वटा घर काठमाडौँमा छ, यो पनि सत्य हो, देखिरहनु भएको छ। उनीहरूको हाइफाई त्यस्तै किसिमको छ। भनिसकेपछि सुरुवातै तपाईँको तल्लो तहबाट हुने हो। यो तल्लोले गर्न नसिकाइकन कुनै पनि प्रक्रियाको फाइल त सचिवबाट सिग्नेचर भएर पिउनमा गएर टुङ्गिने त होइन नि त। तपाईँको खरदारबाट सुरु भएर सचिवमा गएर टुङ्गिने हो, मन्त्रालयमा गएर टुङ्गिने हो नि। भनिसकेपछि यो आज देखाइएका भनिएका कुराहरू चाहिँ यी सबै चाहिँ कसैको आम सर्वसाधारण जो चाहिँ आफ्नो रोजीरोटी गरेर बसेका छन् तिनीहरूको आँखामा छारो हाल्ने काम मात्रै हो यो। किनभने भ्रष्टाचार जसले गरेको छ त्यो नै सत्तामा छ अहिलेसम्म, भ्रष्टाचार जसले गरेको छ त्यो नै कुनै न कुनै शक्तिमा छ, हरेक प्रशासनको शक्तिमा छ। भनिसकेपछि आज अख्तियारमा जानुहोस् त, फल्नाले 15,000 घुस खायो। यो देशमा 15,000को मात्रै घुस हुन्छ? त्यो 15,000 त उसले पकेट खर्चको लागि लियो होला नि त बिचरा। भनिसकेपछि आज तपाईँले भनेको जस्तै अरबौँ रुपियाँको कुरा सुन्दै गर्दा कोही मान्छे भित्र छ? आज कस्टडीमा जानुहोस् न, छानबिन गरेर हेर्नुहोस् न, अख्तियारको सम्पत्ति शुद्धिकरणको कस्टडीमा गएर हेर्नुहोस् न, 15,000 20,000 काम देखाउने पनि तरिका हुन्छ नि त। त्यो काम त्यसरी देखिँदैन। तपाईँहरूको आँखा त्यो ठाउँमा गएर हेरिदिनुहोस् त,
भने सम्पत्ति शुद्धिकरणको केसमा धेरैजना पर्न सक्छन्।
कसले छानबिन गरेको छ र? छानबिन गरिदिने चाहिँ कसले? छानबिन गर्ने चाहिँ बहादुर को निस्किन्छ? जसले छानबिन गर्छु भनेर आउँछ उसको नै सम्पत्ति धेरै छ, अनि कसले कहाँनिर गर्छ? अनि को पर्ने? मलाई लगेर हाल्ने? म त विदेश बसेर लिएर आएको 4 आना घरडी पनि ब्याङ्कमा लगेर राखेको छु त। भनिसकेपछि अनि कसले छानबिन गरिदिन्छ यहाँ? भनेपछि आज तपाईँले बोल्नुभयो, तपाईँमा बन्देज लाग्छ। यहाँ त मैले अघि भनिसकेँ, गणतन्त्रको अभ्यास गरिरहेको नेपालमा बोल्न पाइँदैन। आज मैले यति बोल्दै गर्दाखेरि आउन सक्छ नेपाली काङ्ग्रेसको भातृ सङ्गठनको चाहिँ केन्द्रीय सदस्य जस्तोले यस्ता कुरा गर्यो। पहिलो त केन्द्रीय सदस्य होइन नि, म यो देशको नागरिक हो नि त।
तर तपाईँहरू हरेक पार्टीका युवाहरू त त्यही जसरी हिजोका जुन खराब प्रवृत्ति छ त्यसकै पछि लाग्नु भएको छ नि त।
त्यो अरू लाग्यो होला, मैले गरिरहेको छु।
तपाईँ विरोध गर्न सक्नु भएको छैन।
हेर्नुहोस्, मेरो आफ्नो व्यक्तिगत ढङ्गबाट मैले सामाजिक सञ्जाललाई प्रयोग गरेर हुन्छ, मिडियाकर्मीलाई प्रयोग गरेर हुन्छ, आफ्नो ढङ्गबाट गरिरहेको छु। सत्य सत्य हो र गलत गलत हो भनेको छ। किन भन्दा प्रधानमन्त्रीलाई ढुङ्गा हानेको कुरा सत्य हो नि त, म भन्छु नि त।
पार्टीका युवा पुस्ता पनि डराएको, कुनै नेताको चाकरी गरेको, दाईभाततिर दौडेको देखिन्छ।
यहाँ त लोभै लोभमा बाँकी बचे कुचेका जोसँग चाहिँ चाकडी गर्न सक्ने क्षमता छ त्यो नै नेपालमा छ भनी त रहेको छु नि मैले।
म यहाँ विषय आउँछु। दर्शकवृन्द, सत्तारूढ दल नेकपा एमाले काठमाडौँमा र्याली सहितको जनजागरण सभा गरेको छ। त्यसरी सहकारी पीडितहरूले पनि र्याली विरोध गरिरहेका छन् र मेडिकल व्यवसायी दुर्गा प्रसाईको पनि विरोध कार्यक्रम चलिरहेको छ। यो यसको औचित्य के त भन्ने विषयमा कुरा उठिरहेको छ। पालो भएको छ ब्रेकको। आजको इस्यु अफ डेमा फेरि पनि स्वागत छ। ब्रेकपछि फेरि यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो यहाँले जुन युवाको आक्रोश व्यक्त गर्नुभयो नि, तरुण दलमा हुनुहुन्छ यहाँ, नेपाली काङ्ग्रेस आबद्ध होइन, तरुण दलको एउटा नेता हुनुहुन्छ। त्यसरी अरू दलका नि भातृ संस्थाहरू जुर्मुराएर सडकमा छन्, तपाईँकै नेताहरू चाहिँ सत्तामा हुनुहुन्छ उहाँहरू, किन तपाईँहरू यसरी विरोधमा आउनुभएको?
अघि नै भने
तपाईँहरूले नि भाग खोज्या हो?
यो सत्ता र शक्ति भनेको यो देशमा कसैलाई अन्याय र अत्याचार गर्नको लागि भयो, अघि भने मैले, र राम्रो काम गर्नको लागि र देश विकासको लागि, राष्ट्र निर्माणको लागि सत्ता र शक्ति नै भएन। किनभने व्यक्तिगत आरोप, व्यक्तिगत आक्षेप लगाएर आफू ठुलो बनेर अरूलाई दबाएर राजनीति गर्ने परम्परा यहाँ मौलाएर आएको छ। भनिसकेपछि यसैलाई आफूले पाएको रोजीरोटी, आफूले खाइरहेको, आफूले हालीमुहाली गरिरहेको सत्ता र शक्तिलाई चाहिँ कसैले लान्छ भन्दै गर्दाखेरि विभिन्न किसिमका दम्ब देखाएर अराजक शैलीहरू अपनाएर त्यसलाई टिकाउने काम भयो। किनभने ल हेर्नुहोस् त, आज नेपाल जस्तो कति नै छ जनसङ्ख्या, 3 करोड, तथ्याङ्कले 3 करोड देखाउँछ, वास्तवमा भन्ने हो भने तपाईँको 2 करोड जनसङ्ख्या पनि नेपालमा छैन होला, लगभग 1 करोड त बाहिरै छ। भनिसकेपछि हिजो प्रजातन्त्र आइसकेपछि हामीले देखेको 12-15 जनाले चलाएको यो देश नेपाल, इतिहासलाई हेर्ने हो भने त 15 जनाले चलाएको देश भन्छ नि, आज 600 जनाले चलाउँदै गर्दाखेरि आज 46 सालपछि नै हेर्ने हो भने पनि यो देशमा परिवर्तन के देख्नु भएको छ त? बरु कमसेकम हिजो राणाकालीन समयमा समस्या पऱ्यो भने दरबारको ढोका खुल्छ भन्थ्यो, आज साँच्चीकै समस्या पऱ्यो भने हामीले नेता भनेका ढोकै खुल्दैन। उहाँ हुनुहुन्न, विदेश जानुभएको छ, उहाँ बिरामी हुनुभएको छ, रेस्टमा हुनुहुन्छ, समस्या परेको छ जनतालाई, समस्या परेको छ कार्यकर्तालाई, ढोका खुल्दैन। भनिसकेपछि राणाकालीन समयभन्दा पनि यो समय त उग्र पो हुँदै गएको छ नि त। भनिसकेपछि यहाँ तपाईँको युवा सक्षम क्षमता, यहाँ क्षमता भएका सम्पूर्ण युवा शक्तिहरू आज विद्यार्थीको बहानामा 18-19 वर्षका बच्चा बच्चीहरू आँखाभरि आँसु बोकेर एयरपोर्टबाट लावा लस्करका साथ बाबुआमालाई ऋण बोकाएर विदेशिएका छन्। त्यति क्षमतावान हो। मैले अर्काको देशको शिक्षालाई तिमीहरूको शिक्षा चाहिँ राम्रो हो र हाम्रो चाहिँ एकदमै छैन भन्न पनि खोजिनँ र त्यो शिक्षालाई मैले आरोप लाउन पनि खोजिनँ, तर हामीसँग त्यो क्षमता होइन कि विदेश गएर पढ्ने, हामीसँग त्यो क्षमता छैन। भनेपछि यहाँ पढ्दै गएपछि बुझ्दै गयो, बुझ्दै गएपछि कुनै पनि क्षमता देखिएन र राज्यले केही पनि चाहिँ राहत दिन नसक्ने अवस्था आयो भनिसकेपछि विदेशिन बाध्य भएका हुन् सपना किन्न र उसले बुनेका सपनाहरू पुरा गर्नको लागि ऊ विदेशिएका हुन्। र यो तितो सत्य हुँदै गर्दाखेरि पनि यहाँ रोक्छु र रोक्नुपर्छ भन्ने को आयो त? यहाँ त रोक्नुपर्छ भन्दा के भन्दा आफ्नो कुर्सी ल लान लाग्यो, खुट्टा बाङ्गो भइसकेको छ, अर्कोले तान्दै रहेछ, यसलाई टिकाउनुपर्छ भन्नेतिर मात्रै लाग्यो। आज जो मरोस् न, आज अस्पताल लाँदै गरेका बिरामीहरू मर्ने अवस्थामा पुग्दै गर्दा नि बाटो छोडेका छैनन् र कलिला चाहिँ बच्चाहरू आफ्नो उज्जवल भविष्यको लागि विद्यालय कलेज जाँदै गर्दा पनि बाटो छोडिएको छैन भने चाहिँ कसलाई चिन्ता छ? भनेपछि अघि मैले भने न व्यवसायको चिन्ता छ, न नागरिकको चिन्ता छ, न कसैको चिन्ता छ।
जस्तो एउटा कुरा नागरिक भएर प्रश्न गर्दाखेरि आजैकै दिन सत्तारूढ दलको पनि विरोध प्रदर्शन भइरहेको छ यति नै बेला, होइन? अर्का एकजना जुन अहिले राज्यको विरोधमा उत्रिएका छन् धर्म संस्कृतिको नाममा, दुर्गा प्रसाई मेडिकल व्यवसायी, उहाँ पनि विरोधमा उत्रिनु भएको छ। सहकारी पीडित पनि विरोधमा छन्, एकैपटक एकै ठाउँमा। यो के हो? यो अराजकता हो कि होइन?
सहकारी पीडितकै वास्तवमै भन्ने हो भने आज सहकारीको विषय टुङ्गो लागिसक्नुपर्ने थियो। आज छानबिन गर्ने निकायहरू कहाँ छ मलाई थाहा छैन। सहकारी अरबौँ रुपियाँको कुरा आयो यहाँ। तपाईँ जस्तै यहाँ न्युज भनेर बस्ने एउटा कुनै व्यक्ति रातारात देशको चौथो ठुलो दल स्थापना गर्नको लागि तयार हुन्छ, बनाइन्छ, अरबौँ रुपियाँ लगाएर चाहिँ यस्तै टेलिभिजन अर्को खोलिन्छ भनिसकेपछि त्यो पैसा कहाँबाट आयो होला? सहकारी त हामीले सुनेको 2 रुपियाँ, 4 रुपियाँ, 100 रुपियाँ, 50 रुपियाँ जम्मा गरेका ठाउँ हो नि। भनिसकेपछि छानबिन सहकारीमा आएको पैसाको पनि हुनुपर्ने कि नपर्ने? मेरो चाहिँ म नागरिक भएर बोल्दैछु है यो चाहिँ। भनेपछि सहकारीमा आएको पैसाको पनि त छानबिन हुनु पऱ्यो नि। भनेपछि त्यत्र चाहिँ तपाईँले टेलिभिजन खोल्न सक्नुहुन्छ? यो तपाईँलाई मेरो प्रश्न। तपाईँले अर्को दल खडा गर्न सक्नुहुन्छ? तपाईँलाई मेरो प्रश्न। भनेपछि रातारात कोही केही हुँदैछ भनेपछि त्यो त पहिले हेर्नुपर्ने थियो नि, थिएन र? यहाँ कसले हेरेको छ? भनेपछि दुर्गा प्रसाईको कुरा गर्यो, उसमा भएको आक्रोश, कुनै एउटा व्यक्ति थियो चप्पल लाएर हिँड्थ्यो, मलाई राम्रोसँग थाहा छ उहाँ, जुन चाहिँ मेडिकल कलेज कति तिरेर कहाँ के गर्छु भनेर उसले खोल्यो। मेडिकल खोल्नु राम्रो कुरा हो है, उसले उठाएको आवाज यो सातै प्रदेशमा विद्यालय, कलेज, यस्ता मेडिकल संरचनाहरू खोल्नु एकदम राम्रो कुरा हो। जब उसलाई बन्देज लगाएको थियो त्यहाँबाट उसको आक्रोश सुरु भएको थियो कि यहाँ कसैलाई गिराउनको लागि। उहाँको आवरण त प्रष्ट देखिन्छ, हामी मिडियाकर्मीहरूलाई पनि छर्लङ्ग छ, कहिले एउटा पार्टी, कहिले अर्को पार्टी, कहिले अर्को पार्टी हुँदै गर्दाखेरि सबै पार्टीलाई गाली गर्ने भयो भनेपछि ज्ञानेन्द्र शाहलाईसम्म प्रयोग गर्दै थियो पछिल्लो समयमा आएर भनिसकेपछि उहाँ स्थिर मान्छे होइन, अस्थिर मान्छेले जे पनि बोल्छ भनेको जस्तै हो। मेरो भनाइको मतलब चाहिँ सक्षम र क्षमतावान मान्छेले केही गर्नुपर्छ र गर्छ पनि, तर अराजक शैलीमा होइन, नीतिभित्र रहेर सिद्धान्तभित्र रहेर केही गर्ने थलोहरू त पनि छ नि त। त्यसो भए आज म तरुण दलमा राजनीति आबद्ध गरेको मान्छे 20 जना मान्छे त लिएर हिँड्न सक्छु नि त, म ढुङ्गा हान्दै हिँडौँ त, गाली गर्दै हिँडौँ त, त्यसले देश बन्छ त? 20वटा बस फुटाइदिउँ त मैले, त्यसले देश बन्छ त? बन्दैन नि। भनेपछि दुर्गा प्रसाईकै कुरा गर्दै गर्दा पनि आफूभित्र जलेको एउटा आगो कसैलाई चाहिँ गिराएर आफू ठुलो बन्ने एउटा जुन सङ्कल्प बोकेर उसले गरेको यो वितण्डा हो, न यो राजनीति हो न व्यवसाय हो। व्यवसायले व्यवसाय नै गर्छ, राजनीतिले राजनीति नै गर्छ। र मैले भने यो देशमा राजनीति कसैले गरेको छैन, व्यवसाय कसैले पनि गरेको छैन, यो सत्य हो है।
तर यो
फेरि
जस्तो सहकारीको हामीले मुद्दाहरूलाई हेर्दाखेरि पनि सहकारीमा ठुला राजनीतिक पार्टीका दलका नेताहरू पनि परेको देखियो। नेपाली काङ्ग्रेस, नेकपा एमालेका नेताहरू नै धेरै समातिएको अवस्था छ होइन। किन त राजनीतिक दल हिजोको दिनमा सहकारीको रकम त्यहाँ चाहिँ सम्पत्तिको स्रोत नखुलेको, अकुत सम्पत्ति, भ्रष्टाचारबाट आएको रकम, नागरिकले बचत गरेको रकम पनि सहकारीमा छ।
यथार्थलाई हेर्ने हो भने
मलाई सिधा सोधा नागरिकले जम्मा गरेको रकम पनि आज हिनामिना भयो र अकुत सम्पत्ति जुन सम्पत्तिको स्रोत खुलाउन नमिल्ने रकम पनि सहकारीमा आयो नि त।
आज वास्तवमा देखिएको पार्टी भनेको के रहेछ? पार्टी भनेको कम्पनी रहेछ नि त्यो देशमा त। व्यापारीले खोलेको जस्तै मैले खोलेको मेरो कम्पनी जस्तै त रहेछ नि। भनिसकेपछि भागबन्डामा मिलेर थुपार्ने नै ती व्यापारीले रहेछ, ती पार्टीका व्यापारीले रहेछ। अनि ती थुपारेका पैसालाई लगानी गर्ने पनि यिनीहरू रहेछ। भनिसकेपछि यिनीहरूको नाम नआएर मेरो आउँछ त? मैले भने त मेरो घरेडी नै ब्याङ्कमा छ भनेपछि त मेरो नाम त आएन, लिलामीमा आउला, त्यो त फरक कुरा रह्यो नि त। भनेपछि थुपार्नेको आउने भयो, उनीहरूले थुपारेको छ, उनीहरूको आउने भयो। यसमा त कुनै बढाइ चढाइ गरेर लम्बेतानको कुरा गर्नुपर्ने आवश्यकतै देख्दिनँ मैले।
जस्तो व्यापारीहरूले त पार्टीलाई चन्दा दिइरहेका छन्, जस्तो अहिले पछिल्लो पटक भाटभटेनीको साहु मिनबहादुर गुरुङले त नेकपा एमालेलाई ठुलो दान गर्नुभयो, जसको शिलान्यास पनि यसमा प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो, जसको मूल्य त अर्बौँ रुपियाँ पर्छ त्यो जग्गाको।
यो व्यापारकै कुरा गऱ्यो भने व्यापार भनेको ठगी हो नि होइन, सरसर्ती हेर्दा ठगी हो नि।
आज
आज भाटभटेनीको मल चिटिक्क छ, ठुलो छ, भयङ्कर छ, मान्छेको भिडभाड भयङ्कर लाग्छ। असनमा गएर होलसेलमा गएर भेटिने एउटा कप र भाटभटेनीमा गएर त्यही कपलाई किन्नुहोस् त, त्यहाँ 50मा पाउँछ भने त्यहाँ 150मा बेचिरहेछ। अनि कर छल्नेदेखि लिएर नेतालाई चाहिँ दिएर चाहिँ मैले दिएको छु भनेर राम्रो बनेर सबै चाहिँ सेवा सुविधा लिने पनि यस्तै रहे। भनिसकेपछि आज मिनबहादुरले दुनियाँलाई ठगेको पैसा अलिकति लगेर एउटा पार्टीलाई दान दिनु के ठुलो कुरा भएर, ठुलो कुरै देख्दिनँ मैले।
मिनबहादुर गुरुङको विषयमा आज एमाले पार्टीकै इमान्दार नेता कार्यकर्ता, दुःख पाएका नेता कार्यकर्ता बोलिरहेकै छन्, तर खै पार्टीका नेताले त्यो कुरा बोल्दाखेरि स्पष्ट गर्न सोधिन्छ, कारबाही गरिन्छ। अब भीम रावल जस्ता नेताहरू बोले होइन,
ती दुःख नपाए, दुःख पाए तपाईँले भने जस्तै होइन, दुःख पाएका कार्यकर्ताहरूले बोलेकै होइन, अवसर नपाएका, भाग नपाएकाहरूले बोलेका हुन्।
अलिअलि बोलेका छन्,
भाग नपाएकाहरूले बोल्ने हो र त्यो भाग नपाएकाहरू थोरै हुन्छन् र धेरै पाउनेले उसलाई दबाएर राखिदिन्छ, त्यसको बोलीको कुनै अर्थ हुँदैन, यो तपाईँलाई थाहा छ।
तर काङ्ग्रेससँग पनि उद्योगिक व्यापारी नभएका त होइनन्। तपाईँहरूको पार्टीमा
काङ्ग्रेस त हेर्दाखेरि तपाईँले समाजमा हेर्दाखेरि सबभन्दा धनी पार्टी नै यो भन्छ। अनि सरसर्ती समाजमा हेर्दै गर्दाखेरि पार्टीका नेताहरू पनि त्यस्तै, विनोद चौधरी नै हाम्रो पार्टीका सभासद। अनि अब मैले अरू केही बोल्नु पर्ला र?
नेकपा माओवादीमा त्यही अवस्था छ।
माओवादी त उनीहरू अब सरसर्ती हेर्ने हो भने जनआन्दोलन र आन्दोलन भनेर वितण्ड मचाउँदै आएको पार्टी हो र फल्ना ठाउँमा ब्याङ्क लुटियो, फल्ना ठाउँमा चाहिँ फल्नालाई मारेछ भन्दै गर्दा उनीहरूकै नाम आइराखेको हुन्थ्यो। भनिसकेपछि ती बेलामा अलिअलि लुट्दाखेरि पनि ती थुपारेर राखेकाहरू आज प्रयोगमा लिएर आयो होला, अब व्यापारी बने होला। अब समय सँगसँगै परिवर्तन हुनु पर्यो, देशमा नीति सँगसँगै त संरचनाहरू पनि परिवर्तन भएका छन् नि त। भनिसकेपछि डरले पनि त एउटा खोल त ओढ्नु पर्यो नि, त्यही ओढेका होला।
यो त पार्टी कम्पनी भन्नु पनि तपाईँले कुनै एउटा राजनीतिक पार्टी कम्पनी जस्तो रहेछ।
जस्तो होइन, कम्पनी नै हो। काङ्ग्रेसलाई हेर्ने हो भने शेरबहादुर देउवाले नै चलाएको त देखिन्छ नि। एमालेलाई हेर्ने हो भने केपीले, माओवादीलाई हेर्ने हो भने प्रचण्डले, अनि त्यो चलाउँदै गर्दाखेरि उनीहरूले नियुक्ति गरेका संरचनाहरू त मिडियाकर्मीलाई मैले भनिरहनु पर्ने हो र? तपाईँले देख्नु भएको छ, नबोलेको मात्र त हो नि। घरकै पिए हेर्नुहोस् न, आफ्नै भाइ भतिजा भन्दा को छ र? किनभने आफ्नोलाई राख्यो भने पो आफ्नै भित्र जाने भयो त, अर्कालाई राखेपछि त अर्कातिर जाने भयो भनेपछि लोभ पनि छ यिनीहरूमा, भनिसकेपछि कम्पनी त हो नि, यसलाई कम्पनी भन्दाखेरि केही असर पर्दैन।
जस्तो अब तपाईँहरू गणतन्त्रवादी भनिएका दलहरू निकै डराएको अवस्थामा देखियो, उता राजावादीहरू पनि धर्म संस्कृतिको नाममा सडकमा आइरहेको देखिन्छ, राप्रपा पनि विरोधमै छ, पूर्व राजा ज्ञानेन्द्रका पछाडि पनि जनताहरू लागेकै देखिन्छन्। के हो त यो?
तपाईँले भनेको जस्तै न यो देशमा प्रजातन्त्र आयो, न त यो देशमा गणतन्त्र आयो, यो देशमा केही पनि आएको छैन र यो देशमा ल्याइदिने कोही छँदा पनि भएन। हेर्नुहोस्, इतिहासलाई हेर्ने हो भने बीपी कोइरालाको समाप्तिपछि यो देशमा नेतै जन्मेन, मान्नुहोस्, किनभने यो देशमा नेता भइदिएको भए नेताले एउटा नीति बनाउँथ्यो, त्यो नीति सँगसँगै होइन, नीति सँगसँगै एउटा कानुनी संरचनाहरू बन्थे, कानुनी संरचनाभित्र रहेका सम्पूर्णले देशको लागि काम गर्थ्यो, आम नागरिकको लागि काम गर्थ्यो र देश बन्थ्यो।
जस्तो हिजोको दिनमा अब धेरै कल कारखानाहरू थिए होइन, आज बन्द छन्।
आज नेता भएन, गुट बनाए, गुट बनाइसकेपछि गुटले आफूमुखी काम गर्छ, आफूमा तानातान गर्छ, आफूमा विभाजित भएर त म तेरो मेरो भनेर चाहिँ आफ्नो किसिमको एउटा चाहिँ दम्ब देखाउने काम गर्छ, त्यसले आफू बन्ने काम गर्छ। भनिसकेपछि अघि भनेको जस्तै देश र जनताको लागि कोही पनि छैन, नेता पनि छैन, यो चाहिँ सत्य हो।
जस्तो अहिले पछिल्लो दिनमा देशका औद्योगिक धन्दा प्रतिष्ठानहरू बन्द छन्, उद्योगिक व्यापारीहरू पनि विद्युत महसुल बक्यौता तिर्नै सक्दैनन्। हामी डेडिकेटेड ट्रङ्क लाइनको विषयमा देखिहाल्नुभयो तपाईँले।
यो त तपाईँलाई यही कुरा गर्दै गर्दाखेरि यो देशमा उद्योगी व्यवसायी चाहिँ को छ?
विद्युत महसुलको विषयमा प्रधानमन्त्री ऊर्जा मन्त्री यति धेरै विवादमा मुछिनुहुन्छ।
यो देशमा उद्योगी व्यवसायी को छ? कोही पनि रहेन। उसले अरबौँ रुपियाँ चाहिँ बक्यौता बनाउँदै गर्दाखेरि तपाईँको काम त गरेको रहेछ नि त, तिर्न चाहिँ परेन। आज 3 महिनाको बिजुलीको बिल नतिर्नुहोस्, तपाईँको घरको लाइन काटिन्छ। आज अरबौँ नतिर्दा नकाटिने यो देशको चाहिँ एउटा सिस्टम पनि गजबकै रहेछ। अनि तिर्न नपर्ने गएर कसैको ढोकामा गएर चाकडी गरेर 1 अरब रुपियाँ तिर्नु छ, 10 करोड चाहिँ तपाईँलाई दिन्छु मिना गर भनेर बोल्न लगाउने यी चाहिँ नालायकी दलाली प्रवृत्ति यहाँ त व्यापारी छैन, लगेर फेरि एकचोटि निरङ्कुश शासन लगाएर थुन्नुपर्छ भन्ने मान्छे हो म। यस्तो नि हुन्छ। यो त छाडा राजनीतिक चाहिँ चेतनाको अभावले चाहिँ छाडातन्त्र मौलायो, राजनीतिक छाडातन्त्र हो अझ यो हेर्ने हो भने। र यो छाडातन्त्रलाई अङ्कुश लाउने कुनै पनि तन्त्रै बन्न सकेन, अब बन्दैन पनि, किनभने राजनीतिक रूपमा क्षमतावान कोही पनि भएन। नभइसकेपछि यो छाडातन्त्र त यसरी नै मौलाएर गयो भने आज ठुला भनेका अघि तपाईँले त्यो ठुला कम्पनीहरूले नै खडा गरेका साना कम्पनीका मालिकहरू निस्क्या हो नि सडकमा। यी रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाह, तपाईँको चाहिँ यो जीवी राई, यस्ता चाहिँ देखिने आवरणका दुर्गा प्रसाई जस्ताहरू ठुला कम्पनीका मालिकहरूले जन्माएका साना कम्पनीहरू होइन नि त। यी साना कम्पनीहरू पनि फेरि म पनि ठुलै बन्न सक्छु कि भनेर समाजमा आएकै त हो नि, त्यही देखि त रहेको छ नि होइन। भनिसकेपछि साना कम्पनी चोखो रहेछ र दुर्गा प्रसाईको पृष्ठभूमि चोखो छ र रवि लामिछाने चोखो हो र भनिसकेपछि
ठुला कम्पनीहरूले साना दलहरूप्रति बढी चाहिँ त्रसित देखे, साना दललाई दबाए भन्ने कुरा छ नि त। सत्तारूढ दल अहिले नेपाली काङ्ग्रेस, नेकपा एमालेको यति बलियो सरकार छ, तर साना दलसँग साना समूहसँग किन डराएको?
त्यो त ठुलो समूहसँग ठुलो जनशक्ति हुन्छ, यो त नर्मल कुरा भयो नि।
तर अलिक त्रसित देख्यो नि त।
भनेपछि सानोसँग सानै हुन्छ, भनिसकेपछि सानोले म ठुलो पाउँछु भनेर धेरै केही गर्दाखेरि दबाउनु त स्वाभाविक रह्यो नि।
जस्तो अब साना दल रासोपापट्टि नयाँ दल भनौँ, नयाँ दलप्रति बढी चाहिँ मतलब डराएको आत्तिएको अवस्थामा मतलब ठुला दलहरू संसदीय दलहरू देखियो नि त।
यो यी त दलै होइन रहेछ नि। यसलाई त नागरिक रूपमा नागरिकको नागरिक रूपमा चाहिँ नागरिकको सेवा र सेवा दिन्छु, नागरिकको चाहिँ एउटा चाहिँ कुनै राम्रो काम गर्छु र देश र जनताको हक र हितमा लड्छु भनेर जन्मेको पार्टी होइन रहेछ।
निर्वाचित भएर चौथो दलमा परिसकेको दललाई दल होइन भन्न मिलेन नि त।
किन न होइन। ल हेर्नुहोस्, चाहे जसुकै जुनसुकै बाटोबाट आउनुहोस्, एउटै कुराबाट प्रष्ट भयो कि हिजो एउटा ठगी केसमा जो व्यक्ति चाहिँ पक्राउ परेर पोखरामा थुनिँदै थियो, भएका 20वटा सभासदहरू त्यहीँ पुगेर सडकमा उभिँदै थियो। भनिसकेपछि चेतना भएको थियो भने त कानुनले कसैलाई लगेर थुनेको छ, कानुन अनुसार उसले केही न्याय पाउँछ या पाउँदैन कानुनले देखाउँछ। हामी चाहिँ यहाँ गएर भिडभाड गरेर देशलाई अराजकतिर लानुहुन्न भन्ने त हुनुपर्थ्यो नि।
जस्तो
यो त अनि कसरी राजनीतिक दल भयो?
संसदको छानबिन समितिले त रवि लामिछाने यसमा मुछिनु भएको छैन, क्लिन चिट।
यो त सबै नै यो सबै मिलेर चाहिँ ठग्न व्यस्तै देखिन्छ यो। किनभने नेपाली काङ्ग्रेसकै कुरा गरौँ न,
एउटा प्रसङ्ग नि, रासपाका नेताहरूले के भनेका छन् भनेदेखि यसमा चाहिँ यो आएको यो एउटा राजनीतिक प्रतिशोध अथवा साना दललाई दबाउने नियतले यो कुरा आइरहेको छ भनेर जुन कुरा आइरहेको छ नि त, त्यो देखियो नि त।
वास्तवमै तपाईँ जतिको मान्छेले सरस्वती हेर्ने हो भने विचार राजनीतिक भनेको विचार हो।
सूर्य थापाको संयोजकत्वमा रहेको समितिले उहाँलाई चाहिँ एउटा यो उहाँ चाहिँ प्रत्यक्ष मुछिनु भएको छैन।
सुन्नुहोस्, नै राजनीतिक पहिलो कुरा राजनीतिक विचार हो। राजनीतिकलाई विचार भनिन्छ। तपाईँले दबाउँछु भनेर ठुलोले सानो, ठुलो दलले सानो दललाई दबाउने भन्दै गर्दा ठुलो विचारले सानो विचारलाई, तर विचार एउटै रहन्छ मेरो चाहिँ धारणा। भनिसकेपछि विचारलाई दबाएर कहिले दब्दैन, विचारलाई मारेर कहिले मर्दैन। त्यो बीपीले देखाएको थियो। बीपीको एउटा कलिलो उमेरको एउटा विचार यो देशमा प्रजातन्त्र आउन सफल भएको थियो। त्यही विचारबाट प्रेरित भएर धेरै पार्टीहरू जन्मिएका थिए, धेरै संरचनाहरू बनिएका थिए र धेरै कुराहरूको चाहिँ एउटा विकास भएको थियो। त्यो सत्य हो। तर आज विचार जन्मिएन, आज अहमता जन्मियो। त्यो अहमतालाई त जतिखेर पनि जहाँ पनि दबाउन सकिन्छ नि।
एउटा कुरा भनिदिनुहोस्, फेरि म तपाईँलाई फेरि ल्याएँ, तपाईँहरू युवाहरूको जुन असन्तुष्टि छ, यसरी सत्तारूढ दलहरूले नै जुलुस गर्ने, सत्तारूढ दलहरूले नै र्याली प्रदर्शन गर्ने, शक्ति देखाउने भने नागरिकले के गर्ने? यो कहीँ मिल्छ दुनियाँमा?
यो देशमा नागरिकै भएन नि। पहिलो कुरा जति नागरिक थियो सर्वसाधारण थियो विदेश गए, यहाँ त सबै पार्टीका खोल ओढेका झोलेहरू भए नि, यहाँ त नागरिक भएन। यदि साँच्चीकै नागरिक भइदिएको भए आज नागरिक नागरिककै ढङ्गले उभिन्थे। यहाँ त अराजक भिडहरू केही छ र ती अराजक भिडहरूले आफ्नो आफ्नो एउटा गुट बनाएर राखेको छ। ती भिडहरू तपाईँले सडक सडकमा देखिने हो, नागरिक होइन नि। त्यो नै गलत भयो।
यहाँ के त नागरिक कार्यकर्ता तपाईँ सञ्जीव मतलब गुरुङजी चाहिँ के हुनुहुन्छ? तपाईँहरू जस्तै त एउटा भातृ
म पनि नेपाली काङ्ग्रेसको भातृ सङ्गठनमा आबद्ध एउटा झोले हुँ। मैले यो सबै कुरालाई त्यागेँ भने मात्र म नागरिक हुँ। तपाईँले सरस्वती भन्नुपर्दा त चाहिँ के भन्यो भने पनि म पनि एउटा त्यही खोलभित्र त्यही खोल ओढेको एउटा झोले नै हो म पनि।
सञ्जीवजी, जब यहाँले युवाको एउटा आक्रोश पनि राख्नुभयो र लोकतान्त्रिक पद्धतिमा नागरिकको आवाजलाई एउटा स्थान दिनुपर्छ, जहाँ चाहिँ प्रेस स्वतन्त्रता, नागरिकको आवाजलाई यहाँहरूले पनि युवाहरूले पनि त्यसमा साथ दिनुहुनेछ आशा गरौँ। र जोसुकै सत्तामा होस् उसले गरेका अनियमितता, भ्रष्टाचार अनियमितताको विषयमा त्यही पार्टीका कार्यकर्ताले पनि सडकमा आएर बोल्नुपर्छ, पर्दैन?
यो प्रेसलाई त फेरि पनि भने मैले, यो तपाईँहरू समाजको ज्योति हो, समाजको प्रकाश हो। साँच्चीकै अन्धकार छाएको छ देशमा, अब तपाईँहरूको आँखा खोल्नुहोस् है, यसले न्याय दिनेछ।
हस्, धन्यवाद। यहाँको महत्त्वपूर्ण भनाइ र अभिव्यक्तिप्रति धन्यवाद। दर्शकवृन्द, अहिले हामीसँग भर्खरै तरुण दलको नेता सञ्जीवजीले जुन कुरा भनिसक्नु भएको छ, युवाको आवाजलाई आज स्थान दिएन र नागरिक समाज र प्रेस समाजलाई, प्रेस नागरिक र प्रेसलाई जिम्मेवार बनाउन आवश्यक छ भन्नुभएको छ। र आजको इस्यु अफ the डेमा हामीले सत्तारूढ दल नेकपा एमाले निकालेको जनसाधारण अभियानको औचित्य के त भन्ने विषयमा कुराकानी गऱ्यौँ। आजको लागि इस्यु अफ the डेको समय पुरा भइसकेको छ। बिदा हुन्छौँ, नमस्कार।